निरन्तर बोलिरहेको थिएँ। त्यही बेलामा लट्ठीले पछाडिबाट यसरी ड्याप गरिदिनु भयो। त्यो ड्याप गरिसकेपछि मेरो घाँटीमा ड्याप गरेपछि म बोल्नु सकेन। त्यसपछि जसरी म बसिरहेको ठाउँमा मलाई पुलिसले, मेरो केटा प्रहरीले मलाई यहाँ हान्नुभयो कि त्यसरी जब संवेदनशील अङ्गमा यसरी मलाई मुक्काले हान्नुभयो भने म त्यही
होइन, किन लगाउनु के?
होइन,
यो त हाम्रो हो के गोदाम हो।
हाम्रो गोदामको हो कि चाबी उता गएर हो कि?
पाएको छैन। हाम्रो ल्यापटपदेखि लिएर ब्यागहरूदेखि लिएर मोबाइलहरूदेखि लिएर पैसाहरूदेखि लिएर झोलाहरूदेखि लिएर त्यहाँको खाद्यान्न सामग्री र अक्सिजनका सिलिन्डरहरू, बाइकहरू, बाइकका हेलमेटहरू, सम्पूर्ण सामान, भाँडाकुँडाहरू, सम्पूर्ण सामानहरू।
मोबाइल, पैसा, झोला, स्कुटीको चाबी, बाइकको हेलमेट, बाइक केही पनि छैन।
तपाईँले अघि भन्नुभयो मलाई नै टार्गेट बनाएर गर्न खोजेको, ठिक छ, केही हुँदैन। मलाई माइती घर मण्डलामा गएर माथि झुन्ड्याएर गोली नै किन नहानोस्, म तयार छु के।
हुनुहुन्छ अहिले?
हाम्रो सपना बहिनी घाइते भएर बेहोसै हुनुभएको थियो, अहिले ठिक भइसक्नुभयो उहाँ।
के छ उहाँको अवस्था अहिले, के छ?
के लाग्यो यहाँलाई चोटपटक त्यस्तो केही लाग्यो?
एकदमै धेरै चोट लाग्यो मेरो यहाँ, अझै पनि ब्लड देख्नुहुन्छ तपाईँहरूले, मेरो यहाँ उस भएको छ शरीरमा धेरै ठाउँ।
ब्लडै छ अझै।
महिला प्रहरी पनि हुनुहुन्छ नि त, महिला प्रहरी
मुख्य यहाँलाई नै टार्गेट गरिएको जस्तो केही त्यो भिडियो सामग्रीहरू देखिएको थियो, के लाग्यो यहाँलाई चाहिँ? हामीले देख्दा त्यस्तो देखियो कि जस्तो लाग्यो?
होइन, त्यस्तो होइन, बेसारा बेवारिसे गरिब दुखीको लागि मलाई नै टार्गेट गराएर मलाई बिच सडकमा ल्याएर गोली ठोकिन्छ भने पनि ठोकियोस् कि म पछि हट्दैन। किनकि मैले मेरो लागि गरेको होइन, मलाई पनि रहर हुन्छ अहिलेको यो समयमा घरमा आनन्दले सुतेर बस्न, सबैजना यो पेन्डेमिक टाइममा घरमा आनन्दले सुतेर बस्न, मम्मी बाबा परिवारसँग हातेमालो गर्दै रमाइलो गर्न, टाढा टाढा घुम्न जान मन लाग्छ नि त। हामी सडकमा रहेका बेवारिसे बेसाराहरूको लागि भनेर किन हिँडिरहेका छौँ त? किनकि आत्मसन्तुष्टि हो नि त मनमा। हामीले घरमा आनन्दले खाएर सुत्दै गर्दा सडकमा रहेका ती व्यक्तिहरूले के खाना खानु भयो? आज बिहान हामीले आधी घन्टा मात्रै खाना लिएर जान ढिलो गरेको मात्रै थियो, उहाँहरू थापाथलीदेखि कुद्दै कुद्दै हिँड्दै हिँड्दै बुढो बुवाहरूदेखि लिएर सानो बच्चाहरू हिँड्दै हिँड्दै हामीले खाना बनाउने ठाउँसम्म आउनुभयो कि उहाँलाई रहर थिएन नि त। यस्तो अवस्थामा उहाँले यदि उहाँहरूसँग हुन्थ्यो भने त जसरी पनि खुवाउन सक्नुहुन्थ्यो त। हाम्रो दादाहरू हुनुहुन्छ विमल पन्त दादा, हाम्रो उमेश बोहरा, साजन श्रेष्ठ, एलएल यतिसम्म पीडामा हुनुहुन्छ कि हामी सबैजना हाम्रो परिवार, हाम्रो अहिले हाम्रो टिम नेपालको परिवार नै यति धेरै पीडामा छौँ कि हाम्रो घर खोसिएको छ। हामीले
यहाँ चाहिँ हामीले भिडियोमा देख्दा चाहिँ तानिएको जस्तो मात्रै देखिन्छ, के के भयो गाडीभित्र प्रवेश गरिसकेपछि यहाँलाई चाहिँ मानसिक शारीरिक के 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 भयो त्यस्तो तपाईँलाई यातना भयो?
एकदमै त्यस्तो भन्दा अब गाडीभित्र प्रवेश गरिसके पछाडि अब महिला प्रहरीहरू पनि हुनुहुन्छ, सहायक हुनुहुन्छ। हाम्रो नेपाल सरकारले महिला प्रहरीहरूलाई पनि प्रहरीको दर्जामा दिएर राखेको छ। महिला प्रहरी अगाडि हिँड्दा हुँदै पनि महिला प्रहरीको बावजुद पनि जसरी म बसिरहेको ठाउँमा मलाई पुलिसले, मेरो केटा प्रहरीले मलाई यहाँ हान्नुभयो कि त्यसरी जब संवेदनशील अङ्गमा यसरी मलाई मुक्काले हान्नुभयो भने म त्यही बेला नै मेरो सास स्तब्ध भएको थियो क्या, म सास फेर्न सकिरहेको थिएँ।
भनेपछि तपाईँ मुक्काकै कारणले चाहिँ बेहोस हुनुभएको होइन?
तैपनि म होइन, त्यो होइन, त्यो अलिकति सास फेर्न गाह्रो भइरहेको थियो, तर पनि म बेवारिसी व्यक्तिहरूकै लागि यो प्रहरी दमन बन्द गर, हामीलाई खाना पकाउन दे, गरिबको पेटमा लात नहान भनेर म निरन्तर बोलिरहेको थिएँ। त्यही बेलामा लट्ठीले पछाडिबाट यसरी ड्याप गरिदिनु भयो। त्यो ड्याप गरिसकेपछि मेरो घाँटीमा ड्याप गरेपछि म बोल्नु सकेन। त्यसपछि म सासको कमी भएर म त्यही फेरि भएँ। जब आँखा खोल्दै गर्दा 2 घन्टापछि म वीर हस्पिटलको बेडमा थिएँ कि। अनि जब त्यस्तो हुन्छ, तपाईँले अघि भन्नुभयो मलाई नै टार्गेट बनाएर गर्न खोजेको, ठिक छ, केही हुँदैन। मलाई माइती घर मण्डलामा गएर माथि झुन्ड्याएर गोली नै किन नहानोस्, म तयार छु के। तर बेवारिसी व्यक्तिहरूको पेटमा लात हान्नु भएन कि, उनीहरूको खाना खोसिनु भएन कि, म यही भन्छु।
यहाँहरूले पनि अलिकति यो संस्थाले चाहिँ नीति नियम परिधिभित्र चाहिँ नबसेको हो कि, योभन्दा अगाडि पनि सूचना जारी गरेको, उर्दी जारी गरेको, पटक पटक गर्दा पनि अलिकति घमण्डा तरिकाले आफै तरिकाले चाहिँ गएको हो कि जस्तो भन्नुहुन्छ?
घमण्ड होइन, सुन्ने मान्छेको कुरालाई हामीले कहिले पनि परिवर्तन गर्ने, जीवनमा एउटा कुराको मात्रै हामीले केही उपाय लिन सक्दैन, त्यो कान फुक्ने कुरा, कान सुन्ने कुरा त्यो हुन्छ कि। हामीले के भनेको थियो भने लकडाउनको एक हप्तासम्म हाम्रो समन्वय स्थानीयसँग नगरपालिकासँग हाम्रो राम्रोसँग समन्वय भएको थियो। लकडाउनको एक हप्तासम्म हामीलाई खाना पकाउन दिनु, जब हाम्रो अर्को विकल्प हुँदैन तबसम्म हामीलाई खाना पकाउन दिनु, हाम्रो विकल्प खोजिसकेपछि हामी आफै जान्छौँ भनेर हामीले भनेको। लकडाउन त खुलेर सबै खुलेको छैन नि त, एक हप्ता भएर भएको छैन नि त। उहाँहरू आजै आएर किन निक्लिनु? हामीले कुनै ठुलो बिल्डिङ खडा गरेको थिएन, हामीले कुनै पक्की भवन खडा गरेको थिएन कि हामीले जस्ट एउटा तहरो बनाएर व्यवहारिकको लागि सिरक, अहिले यो बाढी पीडितहरूको लागि भनेर सिरक दस्नाहरू हामीले रेडी पार्दै गर्दा उहाँहरूले हामीले कसरी नीति नियम उल्लङ्घन गरेको छ? हामीले नीति परिधिभित्रै रहेर जब यो लकडाउन अवधि सकेपछि हामी आफै जान्छौँ भनेर हामी नै बसिरहेको थियौँ। उहाँहरू आज आएर भट्काउनुको कारण चाहिँ के त?
के लाग्यो यहाँलाई चोटपटक त्यस्तो केही लाग्यो?
यहाँ छ, ब्लडै छ अझै।
एकदमै धेरै चोट लाग्यो मेरो यहाँ, अझै पनि ब्लड देख्नुहुन्छ तपाईँहरूले, मेरो यहाँ उस भएको छ, शरीरमा धेरै ठाउँमा चोटहरू लागेको छ। तर हुन्छ, केही हुँदैन, चोट लाग्यो भनेर हामी पछि हट्ने होइन। अघि त्यहाँ घरमा जब हामीले खाना बनाउने घर देख्दै गर्दा सबै सम्भव भएको देख्दै गर्दा मन थाम्नै सकेन कि, त्यो मेरो आफ्नै घर भट्किएको जस्तो मलाई अनुभव भयो कि। अब हामीले त दिनरात नभनी बिहानदेखि साँझसम्म सधैँ उहाँहरूकै लागि खटिराख्दा पनि भट्काइयो त्यो ठाउँलाई? अहिले पार्क बनाउने र अब केही दिनमा सुन्नेमा आएको अहिलेको तत्कालको जरुरत पार्क छैन नि त। अहिलेको जरुरत के हो त? सडकमा रहेको बेवारिस व्यक्तिलाई हामीले कसरी खाना खुवाउन सकिन्छ? अहिलेको पार्क बनाएर के पार्कमा आनन्दले शीतल तापेर बस्ने बेला होइन नि त यो। अहिलेको तत्कालको आवश्यकता भनेको खाना, सडक, रोग, भोक हो नि त। तर पनि म कस्तो देशमा यो सबैहरू हुँदै गर्दा म कस्तो देशमा जन्मिएछु, म कस्तो समाजमा हुर्किएछु र कस्तो प्रकृतिको मान्छेहरूसँग म अगाडि बढिरहेको छु जस्तो लाग्छ कि मलाई एकदमै दुःख लाग्छ।
यहाँहरूको अशुभ चिन्तकले धेरैले मेसेज गर्नुभएको छ, कल फोन गर्नुभएको छ, अब सपना रोकाको शारीरिक अवस्था कस्तो होला, के पो भयो होला, र अब संस्था चाहिँ अब भोलिदेखि बेवारिसीहरूले चाहिँ खाना नपाउने हो कि, खानै हामीले नदिने हो कि, बेवारिसीहरूले धेरै सोच्नुहुन्छ होला, के छ तपाईँहरूको केही सल्लाह भयो, केही छ?
होइन होइन, हामी जिउँदो छौँ नि, अहिलेसम्म हामी जिउँदो छौँ नि, अझैसम्म हामी मरेको छैनौँ। हाम्रो शरीरमा चोट लागेको छ तर हामी मरेको छैनौँ कि हामी जिउँदैछौँ। जबसम्म हामी जिउँदो हुन्छौँ र जबसम्म सडकमा मान्छेहरू हुनुहुन्छ, हाम्रो टिम नेपालबाट हाम्रो विमल दाई, हाम्रो कविता भाउजू, साजन दादाहरूले कति बेला खाना लिएर आउनुहुन्छ भने जबसम्म कुर्ने मान्छेहरू हुनुहुन्छ नि तबसम्म हामी निरन्तर उहाँहरूकै लागि भनेर हिँडिरहेको हुन्छौँ कि होला बरु खाना पकाउने ठाउँ भत्कियो, सडकमै आएर पकाउला, सडकमै आएर पकाएर लिएर बाँडेर जाउला। म तपाईँहरूको माया हौसलाले गर्दा अहिलेसम्म म ठिक छु। तपाईँहरूले धेरै चिन्ता गरिदिनु भएको छ, म आरामै छु। तर हामीले खाना बनाउने घर भट्काइएको छ, तर भोलिदेखि खाना बनाउने घर भट्काइए पनि हामी भोलिदेखि निरन्तर नै खाना बनाइरहेको हुन्छ, चाहे त्यो सडकमै किन नहोस्, चाहे हाम्रो घरमै पकाएर किन नहोस्, हामी निरन्तर नै बनाउँछौँ।
हस्, स्वास्थ्यको ख्याल गर्नुहोला, समय दिनुभयो यहाँलाई धन्यवाद।
खोल्नु न खोल्नु, त्यही भएर त खोल्नु भनेको केही फरक पर्दैन, खोल्नु हान्नु न हान्नु हान्नु न।
कसले लगाएर यो?
नगरपालिकासँग छ चाबी, अब कहाँ
किन तोडे त? तिमीहरू किन जिद्दी गर्छौ भने नगर न एकछिन। कसले लगाएको यो?
चाबी नै नगरपालिकाले लगेको। नगरपालिकाले चाहिँ खोल्नु भनेको।
त्यहाँ क्लबमा नगरपालिकाले लगाएर गएको हो?
हाम्रो चाबी हो, हामीसँग चाबी नै छैन। चाबी नै छैन कि हाम्रो।
अर्को उगार्ने त चिज लगायो क्या उसले।
नगरपालिकाले सबै त्यहाँको हामी त्यहीँ चाबी छैन सबै।
तपाईँहरूको चाबी चाहिँ उनीहरूले
होइन, यो किन लगाउनु के? यो त हाम्रो हो के गोदाम।
हाम्रो गोदामको हो कि चाबी उता गएर हो के?
होइन, हाम्रै चाबी
लाएर गयो। बिस्तारै बिस्तारै गर न।
त्यो त ह्यामरले हान्नुपर्छ कि ह्यामरले? हो।
अक्सिजनको सिलिन्डर एउटा मात्रै हो यहाँ।
सबै 12-14वटा त्यही थियो, सबै लग्यो।
12-13वटा गाडी ट्रक लाएर लिएर राख्यो।
यो गोदाम एउटा मात्रै हो सर उमेश सर यहाँ हाम्रो?
त्यहाँ यहाँ चाहिँ एउटै हो, उता सबै सामानहरू उतै थियो हाम्रो।
कि सामानहरू नगरपालिकाले के यताउता गरेको छ कि सबै सामानहरू पाउनुभयो?
केही सामानहरू पाएको छैन हाम्रो। ल्यापटपदेखि लिएर ब्यागहरूदेखि लिएर मोबाइलहरूदेखि लिएर पैसाहरूदेखि लिएर झोलाहरूदेखि लिएर त्यहाँको खाद्यान्न सामग्री र
स्कुटीको चाबी, बाइकको हेलमेट,
बाइकहरू, बाइकका हेलमेटहरू, सम्पूर्ण सामान, भाँडाकुँडाहरू, सम्पूर्ण सामानहरू।
केही जानकारी गराएको छ माथिबाट चाहिँ तपाईँहरूको सामान चाहिँ हामीले सुरक्षित राखिदिएका छौँ यताउता भन्ने?
अहिलेसम्म हामीलाई जानकारी गराएको छैन, अब भर्खरै हामीलाई छोड्यो, त्यहाँबाट हामीले केही जानकारी आएको छैन।
केही छैन। हजुर।
अब भोलि पालिकामा जाने प्लानिङ भइरहेको छ।
अहिले तपाईँको गोदाममा पुग्नु भएको छ, यहाँ पनि धेरै साथीहरूले भनिराखेका छन् कि यहाँ चाहिँ केही अक्सिजन सिलिन्डरहरू थिए, त्यसै गरी खाद्यान्नहरू थियो। यहाँ चाहिँ रहेका सामग्रीहरू पाउनुभयो कि अथवा यहाँका पनि हिनामिना भएको छ?
यहाँ भएको सामग्रीहरू हामीसँग यति नै थियो यहाँ।
हजुर।
यहाँका सामग्रीहरू चाहिँ सबै यहीँ छन्।
ए।
उताको चाहिँ सबै हाम्रो 30-35वटा अक्सिजनका सिलिन्डरहरू, तपाईँको 30-40 बोरा चामल अनि सिरक डसना 200 सेट, त्यसरी हाम्रा सम्पूर्ण सामग्रीहरू, झोलाहरू, बहिनीहरूका झोलाहरू, हाम्रो सबै साथीहरूका झोलाहरू।
यहाँहरू चाहिँ हामीले हेर्दा चाहिँ समूहै लगिएको देखियो, तर तपाईँहरू चाहिँ कतिजना चाहिँ लगिएको थियो?
हाम्रो 23जनालाई लगिएको थियो।
के के भयो तपाईँहरूलाई चोटपटक यस्तो के के भयो?
धेरैजना साथीहरूलाई चोटपटक लागेको छ।
के कुटपिट भयो?
कुटपिट, एकदमै कुटपिट भयो त्यहाँ गाडीमा।
को को घाइते हुनुहुन्छ अहिले?
हाम्रो सपना बहिनी घाइते भएर बेहोसै हुनुभएको थियो, अहिले ठिक भइसक्नुभयो उहाँ।
के छ उहाँको अवस्था अहिले, के छ?
उहाँलाई हस्पिटल लगेर, मैले आफैले हस्पिटल लगेर उपचार गराएको हो। र हाम्रो अंशु भाइहरूको दुईजना चाहिँ घाइते भएको छन्। अंशुको यहाँ टाउकोमा चोट छ र यतातिर पनि चोट छ टाउको।
ए टाउकै फुट्यो, टाउकै फुट्यो। केले प्रहार भयो?
उहाँले लट्ठीले बुटले त्यसरी हानेर चाहिँ गाडीमा बसिसकेपछि भित्र त्यसरी हानेर चाहिँ घाइते हुनुभयो।
एउटा गाडीबाट हृदय विदारक तपाईँहरूको एउटा चिच्चाहट सुनिराखेका थियौँ, हामीहरूले बाहिरबाट देखिरहेका थियौँ र कतिपय फोटोहरूमा पनि ती कैद भएका छन् तपाईँहरूका फोटोहरू, जो चाहिँ देख्दाखेरि साँच्चीकै तपाईँहरूलाई चाहिँ केही न केही यातना दिएको कुराहरू देख्न सकिन्छ, त्यो प्रष्टै रूपमा देखिन्छ पनि। भित्र चाहिँ त्यो क्यामेरा छलेर चाहिँ उनीहरूले तपाईँमाथि हातपात गर्नु भएको हो कि अथवा क्यामेरा अगाडि पनि कुटपिट गरेका हुन् कि जवानहरू हो कि अथवा माथिबाट आदेश हो कि के पाउनुभयो तपाईँहरूले बुझ्नुभयो होला?
त्यहाँको जवानहरूले चाहिँ हामीलाई कुटपिट गर्नुभएको हो र हाम्रो क्यामेरा थिएन भित्र कसैको पनि। हामीले चाहिँ त्यो उहाँहरूले थाहा नपाउने गरी कोही साथीहरूले खिच्नु भएको थियो, तर भित्र क्यामेरा थिएन र भित्र लगिसकेपछि उहाँहरूले अब पर्दाभित्र त्यहाँ अन्धकार थियो, त्यो अन्धकारमा एकदमै अभद्र व्यवहार गरियो हामीलाई।
हजुर हजुर।
तर पटक पटक यहाँहरूलाई चेतावनी दिँदा दिँदै पनि घमण्डका साथ अझै पनि सरकार नगरपालिकाको नीति नियम विपरीत भएर चाहिँ काम गरिरहेका छन् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ सुरुमा पनि त्यो एउटा आदेश र तपाईँहरूको सुरुमा सहकार भयो, तर अलिकति देख्दाखेरि तपाईँहरू नै अलिकति सुरुमा चाहिँ आक्रामक भएको हो कि जस्तो पनि देखियो नि त।
होइन यस्तो होइन, हामी आक्रामक भएका छैनौँ। हामीले स्थानीयसँग नगरसँग र प्रहरीसँग हामीले चाहिँ केही हप्ता पहिला उहाँहरूसँग हामीले चाहिँ पेपर बनाएका थियौँ। लकडाउन सकिएपछि एक हप्ता, लकडाउन सकिएको एक हप्तापछि चाहिँ हामी चाहिँ आफै भत्काउनेछौँ यो टहरा र हामी व्यवस्थित ठाउँ खोज्नेछौँ भनेर उहाँहरूसँग सहमति भएको थियो। तर अहिले लकडाउन नसकिँदै 81 नगर प्रहरी आएर हामीलाई त्यसरी उठाइएको छ।
नेपाल प्रहरी नै हुनुहुन्थ्यो त्यहाँ
नेपाल प्रहरी, नगर प्रहरी लगायतका
भनेपछि यहाँहरू चाहिँ गम्भीर घाइते चाहिँ हुनुहुन्न यो अवस्थामा?
गम्भीर पूर्ण रूपमा घाइते चाहिँ भएको छैनौँ। हाम्रो सपना बहिनी बेहोस हुनुभएको थियो र उहाँलाई एउटा दुईवटा सलाइन पानी चढाइसकेपछि उहाँको होस आएको छ।
के छ यो संस्थाको चाहिँ मुख्य गरी जिम्मेवारी चाहिँ को को हुनुहुन्छ र यो संस्था कसरी चलिरहेको छ अलिकति भनिदिनु नि यो पनि।
हामी यो संस्थामा हाम्रो टिम छ।
अहिले त यहाँहरू धेरै सदस्य हुनुहुन्छ, तर मुख्य मुख्य चाहिँ ईशा गुरुङद्वारा चाहिँ सञ्चालित हो है भन्नुहुन्छ धेरैले, के हो?
हजुर, होइन, हाम्रो बेलायतमा रहनुहुने ईशा गुरुङ दिदी, इजरायलमा रहनुहुने सुनिता गुरुङ दिदी, पछिल्लो अवस्थामा हाम्रो भीम उपाध्याय सर, उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको हो, आर्थिक भौतिक रूपमा साथ सपोर्ट गर्नुभएको हो र उहाँहरू संस्थामा चाहिँ हुनुहुन्न। उहाँहरूले खासै हामीले कुनै पनि आह्वान पनि गरेका होइनौँ र जुन हामीले गरेको कामहरू उहाँहरूले पोस्ट गर्दाखेरि हामीलाई विभिन्न ठाउँबाट, विभिन्न देश तथा विदेशबाट दाजुभाइहरूले हामीलाई सहयोग गरेर काम गर्ने हौसलाहरू प्रदान गरिराख्नु भएको छ।
उहाँहरूले चाहिँ आर्थिक रूपमा चाहिँ आर्थिक पठाउनुहुन्छ, यहाँहरूले चाहिँ
मेरो क्यामेरा बाहिर जानु।
सहयोगको भावनाले चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ कि तपाईँहरूले चाहिँ के छ, तपाईँहरूले चाहिँ पारिश्रमिककै रूपमा चाहिँ यो काम गर्दै हुनुहुन्छ के छ?
छैन छैन,